गाइजहरू नमस्ते सबैजनालाई। झोरले म चाहिँ तोरीबारीतिर ओर्ले। हाम्रो चाहिँ तोरी मार्ने बेला छ, त्यसैले हिँडेको। यता यस्तो बिचरा मेरो छोरो।
भेटिनँ, हातले भेटिनँ, बल्ल भेटेँ।
ल हिँड।
ढोका लाउनु पर्थ्यो।
अब म ढोका लगाएर आउँछु, तँ लगाएर तिर्पल ओछ्याउँदै गर।
हस्।
अनि ओसार्दै गर। त्यहाँ एउटा लट्ठी थियो हौ, त्यो ठ्याङ ठ्याङ हान्ने लट्ठी।
मलाई चाहिँ कुट्ने लट्ठी होला भनेको मैले त। दाबिलो छ नि, दाबिलो लगाएर।
त्यसले नि हुन्छ होला। लु लैजाऊ। हिजो मैले बनाएको थिएँ, फेरि ल्याएको थिएँ।
उतै कतै राख्नु होला नि।
खै कहाँ राखेँ?
यो होला।
यस्तो छ सुँगुरहरू चाहिँ चारो खाँदैछ। सो हाम्रो बारी चाहिँ ऊ पर छ। अब हामी जानुपर्ने हुन्छ तोरी मार्नु। तोरी चाहिँ छैन, हिजो अलिकति मारेको मैले।
मम्मी।
हजुर।
यसले गर्नु नि।
अँ बोक त्यो पनि। अनि त्यो ओसार्दाखेरि त नि त्यो तोरीको यस्तो जरामा मात्रै पक्रेर ओसार्नुपर्छ नि, त्यो बिचमा समाउनु हुन्न, सबै कोसा झ्रिप्पै जान्छ। सो त्यस्तै हो साथीहरू, अब हामी चाहिँ हिँड्यौँ आमा छोरा तोरी मार्नु। म ढोका लाउँदैछु। हाम्रो चाहिँ घर पनि यस्तो छ, बिचरा गरिबको घर कस्तो हुन्छ र गाइज। रुम भन्यो नि हाँसु नै आउँदैन। अब चाहिँ जानुपर्ने हुन्छ। हेर गिलास फालेर केटाकेटीहरूले टिप्दैन। अब चाहिँ यहाँ छ हाम्रो कुखुराको खोर। कुखुरा चाहिँ सबै मरिहाल्छ। उफ बिरालो। यहाँ छ सुँगुरको चारो। ल म चाहिँ हिँडेको साथीहरू, मेरो कोठेबारी। त्यहाँ छ मल बोक्नुपर्ने। यहाँ खडालको मल बोक माथि निकालेको नि त सुक्छ भनेर बोक्नुलाई, किनभने सजिलो हुन्छ। त्यहाँ छ धनियाँ, यो चाहिँ लसुन। मेरो यस्तै छ पारा। म चाहिँ हिँडेको। अब उफ यतातिर तोरी फेरि यस्तो छ, यता तोरी मारिसकेको छ, यता त्यहाँ भ्लग बनाउँदैछ भन्नुहुँदैछ। ऊ त्यता बस्नु भएको छ, खाजा खानु हुँदैछ। हामीलाई पनि दिनु नि हौ, आउँदिन। सब्सक्राइब हान्नु त्यहाँ। भयो भयो, मैले खाना खाएको भर्खर। छ मेरो छोरा चाहिँ के गरेको त्यस्तो? तिरपाल ठुलो बनाएर ओछ्याएको कि नै? अनि त्यो मार्नुपर्छ त, थुप्रो थुप्रो बनाएर राख्नु हो। यहाँ चाहिँ तोरी खतरा छ है तोरी बारीमा। म चाहिँ यहाँ हिजो मारेको तोरी छ अलिकति, त्यो बोकेर हिँडेको, किनभने उफ दुश्मन हेरेको हेरै म त गले। देखिरहेछ मलाई? कस्तो देखेछ? मधेसिनी जस्तो।
हिरोनी जस्तो।
आमामा मेरो छोराले त यत्रो बोकिसकेछ गाइज। आमामा खुट्टाले पो गर्नुपर्छ त।
गर्नुहुन्छ म।
यहाँ चाहिँ अनि ओसारेको ओसारेको गरेर त कहाँ हुन्छ त नि। हाम्रो खेत चाहिँ ऊ परसम्म हो। मैले उताको चाहिँ हिजै गरिसकेको, आज चाहिँ यो दुईवटा मात्रै छ क्या, योदेखि अनि पल्लो यति मात्र हो। यहाँ बाख्राहरू छ नि। उफ आमामा ओसारेको ओसारे गरेर हुन्न कि, यल मारिसकेर ओसार्नुपर्छ। आमामा यसरी काम गर्नुपर्छ, छोरा भएको के काम होइन? हेलो भनिदेऊ न हौ।
हेलो।
सबैजनालाई नमस्ते।
सबैजनालाई नमस्ते।
ढोक दिया म गल्दिया भन्दै।
तोरी उखालिदिया।
के उखालिदिया रे? म त अर्कै सोचेँ अर्कै सुने। अल्छी लाग्यो मासु र भात खाएर आएको त है।
तपाईँ नोटी नोटी हो, तपाईँ नोटी नोटी हो। जानु न।
अब म गर्छु, दुईजनाले गर्नुपर्छ के को।
म त गएर लुगा पनि धुनु बाँकी छ, स्कुलको लुगा
दुश्मन हेरेको हेरै।
खुट्टाले टेक्नुपर्छ।
यसलाई त यस्तो गर्ने पर्छ।
ओ
त्यहाँ होइन हौ, त्यसरी सबै उफ्रिन्छ।
लो हेर्नुहोस्, आज जोरले नमस्ते। आज हामी चाहिँ यहाँ तोरी माड्दैछौँ। हेर्नुहोला मेरो मम्मीले तोरी माडेको। मम्मी के गर्नुभएको?
हजुर, यो दुश्मन हेरेको हेरै हामी तोरी मारेको मारे गरेको।
ए तोरी मार्नुभएको त। हाम्रो चाहिँ बारी ऊ तलसम्म छ, हेर्नु होला, ऊ तलसम्म छ बाख्रा भएकोसम्म। अनि यति चाहिँ मैले सबै उठाइसकेको छु होइन। अहिले भर्खर मम्मी आउनुभएको। अझै यति छ, यति सबै गर्नुपर्ने छ, यति सबै लाइनै छ, त्यही भएर यति सबै गर्नुपर्ने। हेर्नु त छोरा भएको बेफाइदा, सबै काम मैले नै गर्नुपर्छ। ऊ साइमन कान्छा छोरा, कान्छा छोरा उहाँ ऊ पर गएर खेल्दैछ।
यता यतै बोलिराख्न हाल्छ।
जेठो छोराको बेफाइदा, मेरो बेफाइदा। हेर्नु है त।
यो खुट्टाले त्यसरी गरो सुरुमा, अनि त्यो तोरी उफ्रेर जाँदैन क्या। अनि यो लास्टमा चाहिँ यसरी कुट्नु पर्छ।
ए मलाई थाहा थिएन नि त।
अनि यस्तो गरेर अनि यसरी टकटकाउनु पर्छ। अनि सक्यो हाम्रो तोरी। या झरो लु देखाउन आएको तोरी।
Oh my god, oh my god, तोरी
A तोरी छोड दिया, ढिलो भइसक्यो, छोड न।
तोरी हेर्नु होला।
त्यसरी अनि एकैचोटि यो यस्तो एकैचोटि कुट्नु त अनि तोरी उफ्रिहाल्छ नि, बाहिर गइहाल्छ नि। अनि यसलाई यस्तो गर्ने, यस्तो गर्ने।
को कोलाई तोरी उखाल्न आउँदैन हजुरहरू सिकिराख्नु मेरो मम्मीबाट।
तोरी मार्नु कि उखाल्नु हौ?
ए तोरी माड्नु को कोलाई आउँदैन।
यसो गर, पच्चक र किचिक पच्चक र पिचिक पारो।
उफ्रिनु नि, उफ्रिनु।
ए उफ्रिनु त भात खाएर छु अहिले भर्खर, सक्दिनँ भाइ।
भाइ हो कि म तपाईँको छोरा हो?
छोरो भाइ। हाम्रो खाजा आइपुग्यो।
एकछिन पक्क नि त, अटो अटो।
काम गर्नेले मात्र खाने, नगर्नेले नखाने। ल
हेलो।
चिसो खान आँटेको साथिहरू भन।
यो खाएर जाने न
लु तोरीको हालत यस्तो गऱ्यौँ, चुटेर चुटेर घाम भएर। पर्दैन देखाउनुलाई। लु उहाँ काम गर न, तिमीलाई चाहिँ म देखाइदिन्छु। लु जाऊ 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 उहाँ छिटो। लु यहाँ देख्यौ? लु तोरीको हालत यस्तो गऱ्यो। अब फाइनल लुक्स हेर्नु बाँकी छ है तोरीको।
काम गर्दैछु।
12 बजी अरे होइन? भाग है, लट्ठीले लाग्ला।
टाउकोमा आउँछ है, टाउकोमा आउँछ। छोड छोड छोड, उता जाऊ न। फेरि अह गर भने त दादालाई बोलाइदिउँ। उता गएर लगेर कुट, ऊ उता पछाडि। मलाई लाग्ला नि। ए छान्नै सकिन्न। लु।
आयो है।
ल हाम्रो फाइनली तोरी चाहिँ यसरी हावा लगाउँदैछौँ है साथीहरू। तोरी त यति यति।
अब थेसरले टुली ल्याउँदैछ, थेसरले टुली।
तोरी के हाल्ने, के ल्याउँदैछ अरे ठेसरले?
टुली। उही थेसरले हान्छ के।
ल अब हाम्रो चाहिँ तोरी माडिसक्यौँ है साथीहरू।
अब थेसरले
अब चाहिँ घर जानुपर्ने हुन्छ यति हावा लगाइसकेपछि।
थेसरले।
फाइनल्ली हेर्नु त साथीहरू, त्यो कुटेर यसलाई छानेर त्यस पछाडिको तोरी, फाइनल्ली तोरीको चेहरा चाहिँ हेरिदिनु न यहाँ कस्तो छ। ल तोरीको चेहरा चाहिँ यस्तो छ है साथीहरू। इस यति आयो है हाम्रो तोरी, मेरो तोरी भनौँ न। मेरो रूप यस्तो भयो। फाइनल्ली केलाइसकेँ मैले। अब चाहिँ मेरो हालत खराब भएको छ, धुलोले पुरै मेरो रूप फेस कस्तो भएको छ, क्रुप भएको होला साथीहरू। अब चाहिँ म कस्तो घाम लागेको के फेरि, आमामामा, अब त गर्मी लागेछ। सो म चाहिँ गएर अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। धन्यवाद तपाईँहरू सबैजनालाई अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ हैन। अनि अर्को कुरा चाहिँ मैले भर्खर भर्खरै यो युट्युबमा लागेको चाहिँ म धेरै भएको छैन। जस्ट मलाई माया गरेर धेरै साथीहरूले माया गरेर मेरो सब्सक्राइबर चाहिँ आजभन्दा भोलिभन्दा भन्दै भन्दै बढ्दै बढ्दै गएको छ। त्यसमा चाहिँ म I am so very happy छु साथीहरू। मेरो हात यस्तो छ, म यस्तै माया गर्दै जानुहोला है। सबै कुरा राम्रो मात्रै भ्लगमा देखाउनु पर्छ भन्ने पनि छैन हैन, आफ्नो जे छ त्यो देखाउने हो नि हैन। तर मलाई भ्लग चाहिँ बनाउनु चाहिँ आउँछ, सो एडिट गर्न चाहिँ आएन कि साथीहरू। तर म जस्तो छ यसो ट्राई गरेर चाहिँ म पोस्ट गरिदिन्छु। नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला है त भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद छ सबैजनालाई। Thank you so much.